लखै ए साइले।
हामी चाहिँ चिया बगान आइसकेको छ है लङको। हेलो गाइस, सबैजना आरामै हुनुहुन्छ होला है। म पनि आरामै छु। धेरै पछि चाहिँ मैले हजुरहरूलाई चाहिँ भ्लग गर्न लागेको छु। अब लङ टाइम पछि चाहिँ मैले भ्लग गरेँ नि त। अनि अहिले चाहिँ अब बिचमा चाहिँ म पढाइतिर गएँ बढी। अब त्यही हो, पढाइतिर गएपछि खासै भ्लगहरू चाहिँ मैले बनाउनु पाइनँ। आज चाहिँ म चाहिँ लङ घलेमा आएको। यहाँ सक्नु यस्तो बबाल चिया बगान के। अब म त फर्स्ट राइड आएको आज केटाहरूसँग दुईजना चाहिँ राइड गर्दै आएको। बाटो त सबै बिग्रेको रहेछ क्या। अनि बाटो बिग्रेको रहेछ, भर्खर बनाउनु लागेको रहेछ। अनि त्यहाँको आन्टीहरूलाई सोधेँ, टक्क लगाएर आन्टीहरूलाई सोधेपछि त्यहाँ आन्टीले भन्नुभयो कि बाटो त त्यताबाट छ भने हामीले त्यो बाटो पुल हुँदै आएको है। अनि मेरो साथीको यहाँ साथमा छ। कस्तो लागिरहेको छ त तिमीलाई आएको होइन?
आगो आगो बबाल, जिउ पडी हात सब दुखिरहेछ।
कस्तो फिल भयो? राइड कस्तो लाग्यो? बाटो कस्तो, बाटोको अनुभव भन्दै त तिमीलाई।
बाटोको अनुभव अहिले कट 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 खाइरहेछ।
कट कट होइन, बाटो त ध्वस्तै हो नि होइन। हामी कति बजी निक्लेको अरे?
हामी 10 बजे।
हो, पोखराबाट कति किलोमिटर यहाँ? 29 किलोमिटर होइन?
यहाँबाट 29 किलोमिटर।
बाइकमा कति लाग्यो त हामीलाई?
बाइकमा हामीलाई 2 घन्टा अराउन्डमा लाग्यो। त्यो नि बाटो थाहा नभएको।
हो, यहाँ के छ यस्तो? के छ यहाँ? फलेको होइन, कफी होइन?
त्यही होला
टिप्दिउँ?
चोर भन्दा।
टिप्दिउँ यार, माऱ्यो भने मार्छ यार। यहाँ टिपेको है मैले भर्खरै। के गर्नु, चिया बगान हेर्नु है साथीहरू लङको चाहिँ। तर लङ कटेर हामी चाहिँ तल्लोबाट चाहिँ धेरै तल्लोबाट आएको है। कस्तो लागिरहेको छ दोस्त भन न?
अलिअलि थाकेको, अलिअलि उकालो चढेको, धेरै पछि हिँडेको।
हो, त्यो उकालो चढ्दा चढ्दा हेर न।
70 किलोको मान्छेलाई 65 बनाउला जस्तो छ आज जमिनले।
70 किलोको मान्छेलाई 65 बोलाउला जस्तो छ।
ठाउँहरू यस्तो बवाल बवाल छ नि है।
टी गार्डन
होइन, घुम्न चाहिँ आउनुपर्छ जस्तो लाग्छ है।
घन्टै लाग्यो त।
अलि जोसमा भन न, यहाँ कस्तो सुस्त बोल्यो। ए चियाबारीमा हो चियाबारी।
भिडियो बनाउँछु तिमी फुल।
मौसम त बब्बाल राम्रो छ है। पोखराबाट चाहिँ जम्मा 29 किलोमिटर छ। हामी चाहिँ लङ घले भन्ने ठाउँमा चाहिँ आइपुगेछौँ। साथीहरू पनि घुम्न आउनु होला है। अहिले यो सिजनमा चाहिँ अलि बाटो चाहिँ बन्द रहेछ है। ऊ त्यो ठ्याक्कै त्यो पुल हो, त्यो पुलबाट हामी आएको। त्यहाँबाट चाहिँ बाटो जम्मा 1 किलोमिटर देखाएको थियो, तर पछि घुम्दै आउँदाखेरि त आमा टाढा पर्दो रहेछ क्या बाटो त। अब टक्क हामी त लङहरू चाहिँ सब घुमिसक्यौँ। साथी छ। अब बोतल एउटा पानी किनेको अस्ति अघि 50 रुपियाँ अरे यार। यता पानी त आमा महँगो छ लास्ट, के गर्ने।
लुवाङ गाउँ घुम्न
ए थकाला यार।
यता आएपछि घान्द्रुक आएको अलिकति पैसा वसुल हुन्छ हो।
हो, घान्द्रुक जस्तै लाग्यो।
तलको गाउँहरू घान्द्रुक जस्तै छ अलिअलि।
अँ के हजुरहरूलाई अहिले भिडियोमा पनि मैले देखाउँछु है।
फरक भनेको खच्चडहरू छैन, अनि खच्चडको यत्रो डल्लोहरू छैन, त्यत्रो डल्लोहरू छैन।
हाम्रो लङको त लास्ट डेस्टिनेसन। अब हामी चाहिँ बाटो चाहिँ फर्किन्छौँ। हामी यो बाटो आएको है। हामी यहाँ तल बस्छ। यहाँ गन्तव्य हाम्रो साथी। अब पुरै भयभरको सामान चाहिँ मैले उसले बोकाएर लाएको छु है। अनि यहाँ चिया बगान देख्न सक्नुहुन्छ लङको। टक्क हामी चाहिँ फर्केको है। बाटो चाहिँ यो फर्किने बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कस्तो विधि फलेछ त यार, कफी फलेको क्या। मैले टिप्दिएँ यार, जे पर्ला पर्ला। अब देख्यो भने त मार्छ होला यार रिस त नि यसले। के गर्नु, एउटा दुइटा त मेमोरीको लागि नि टिप्नु पऱ्यो नि, कि कसो। मैले चाहिँ टिपिसकेँ। पख त दोस्त, यो गोजीमा हाल न यार। चेन खोला त,
तिम्रो चेन कहाँ छ फेरि?
चेन के चेन यार, झन्डै चापी हराएन अनि अघि बाइकको चेन लाउ, त्यसकोमा बिरुवा हुन्छ नि। यहाँ यस्तो छ है दोस्ती चाहिँ।
के गर्ने हो क्या?
यहाँ चाहिँ चौतारो देख्न सक्नुहुन्छ। हामी चाहिँ पानीहरू अब यहाँबाट चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ भिडियोहरू देखाउँछु है।
उठ्नु
ओ बवाल छ त यहाँ, माथि उक्लिएन, ऊ कटिङ गरेछ त।
त्यही त हो।
ह घुर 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 घुर। हुस लखै ए साइले।
बवाल आएर यार तिम्रो अनुहार त
चस्माको कमाल हो चोर बजारको।
कस्तो गोरो आएको हो मेरो फेसमा। म अनुहार तेर न ह्यान्डसम देखायो त, किन हो भने
चुक्ना फेस लिएर कता हौ सगुन?
बबाल देखेछ त। वे बगानमा वे चिया कस्तो लागिरहेको छ त यार, बाटो हेर न मौलाले यार।
चियाबारीमा हो चियाबारी। बाटो जस्तै भए पनि हामी सही बाटोमा हिँड्नुपर्छ, मार्गदर्शन राम्रो हुनुपर्छ, सबै कुरा लाइन।
वा वा, मेरो च्यानलको बारेमा केही भन्देऊ त दोस्त यार, धेरै धेरै पछि भ्लग अपलोड गर्न लाग्छु है।
गाइजहरू उसको ऊ भनेको लायन सगुन हो। धेरै पछि भ्लगमा फेरि इन्भल्भ हुन आइरहेको छ, अलिकति साथ र सपोर्ट देखाइदिनु हुन उहाँले अनुरोध गर्दै हुनुहुन्छ। प्लस जो जो नयाँ हेर्दै हुनुहुन्छ उहाँले पनि सब्सक्राइब गरिदिनु भन्ने उहाँको ठुलो आशा राखेको छ
अँ बबाल छ त यार ठाउँ त।
भन्ने यस्तै अर्कैको
हामी चाहिँ अघि यो राउन्डबाट गएको थिएन, अहिले त हामी यो बाटोबाट आएको छ। यहाँ देख्नुहुन्छ way to homestay our turn number 22।
एउटा रोटी पाक्यो।
यहाँ फोहोरहरू चाहिँ नफाल्नु होला है साथीहरू कोही पनि। यता हामी चाहिँ यो बाटो आएको है अहिले त, तर जानेखेरि चाहिँ यो बाटो गएको, डेस्टिनेसन त तल है हाम्रो।
कहाँ हो सगुन?
यहाँ बिचमा चाहिँ बुद्धको मूर्ति बनाउनु भएको रहेछ, तर ओपनिङ त भएको छैन है, भर्खर कामहरू चाहिँ सुरु गर्नुभएको रहेछ।
यो भ्लग अपलोड गर्दाखेरि तपाईँहरू आउने समय हुन्छ होला हो।
अनि हजुरहरू चाहिँ अब आउन सक्नुहुन्छ है, यहाँ ओपनिङ हुँदैछ टक्क। हामी लक्किली ओपनिङ हुँदैछ है, हेर्न सक्नुहुन्छ।
खोल्यो खोल्यो।
भाग्यमा भएपछि यस्तो हुन्छ कि साथीहरू, हेर्नु न। म चाहिँ हजुरहरूलाई अगाडि गएर पनि देखाउँछु है। ओपनिङ भएको छ है फाइनल्ली।
हामीले भाग्यमानी नै पोखराबाट ढल्न भर्खर गउनु भयो है।
अब छोपिहाल्ने रे हामी एकछिन मात्रै है। होइन मूर्ति होइन गौतम बुद्धको स्ट्याचु हो।
स्ट्याचु
कस्तो लाग्यो? बाबालाई है ठ्याक्कै भाग्यमानी रहेछ तिमीहरू दुईजना भन्नुभएको थियो है उहाँले चाहिँ। हामी टक्क ट्याक्कै जाने बित्तिकै ओपन भएको, तर हामी खोल्ने एकछिन मात्रै ओपन गर्नुहुन्छ अरे है।
भाग्यमानी भएर के गर्नु पर्छ हराएपछि हो।
पर्स हराइसक्यो, अब के गर्ने?
मलाई ठिकै लाग्यो तिमीले
फोटो नि खिच्यो होइन, मैले त खिचेँ नि त, अनि फोटो त अनि कहिले हो कहिले हो, अनि यस्तो बबाल रहेछ ठाउँ त।
भरे प्याक गरेर सँग जोडिन सक्नुहुन्छ।
बाटो हेर्नु न यस्तो बबाल। ऊ त्यहाँ लङ हो, म चाहिँ अगाडि गएर चाहिँ हजुरलाई भिडियो गर्छु है त। फाइनल्ली लङ भिलेज चाहिँ यही हो है। हामी माथि पहिला चिया बगान घुमेँ, मैले माथिबाट नै यो भ्लग गरेको हजुरहरूलाई टक्क देख्न सक्नुहुन्छ। यहाँ दोस्रो चस्मा लगाएर कालो चस्मा टलक्क यहाँ टक्क लङ भिलेज भनेर चाहिँ भिडियो मेरो अनि फोटोहरू नि खिचेँ। लङ भन्ने यहाँ देख्न सक्नुहुन्छ। वा हाम्रो बाइक त्यो ऊ त्यो पार्किङ गरेको ठाउँमा राखेको चाहिँ रेड कलरको देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी पार्किङ गरेर आएको माथि लगभग भयो होला है, कति घन्टा भयो हामी आएको? 2-3 घन्टा बढी नै भयो होला यहाँ माथि घुम्यो नि त हामी। त्यहाँ लर्ड गौतम बुद्धको नि ओपनिङ हुन लागेको रहेछ, देख्न सक्नुहुन्छ। हजुरहरू चाहिँ घुम्न आउनु होला है, उताबाट आएको हो हामी चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ ऊ त्यो हो त्यो पोलनिरबाट चाहिँ त्यहाँ चाहिँ बाटो बन्द रहेछ है, त्यहाँबाट नआएको हामी चाहिँ ऊ त्यहाँबाट आएको है, त्यो खोलाबाट चाहिँ टक्क त्यो बाटो देख्न सक्नुहुन्छ हजुरहरूले नि। हो यो यहाँबाट चाहिँ हामी आएको है साथीहरू। हजुरहरू चाहिँ एकपल्ट चाहिँ घुम्न आउनु होला है। यदि हामी टक्क अब गाउँमा आयौँ, यहाँ देख्न सक्नुहुन्छ यस्तो खतरा गाउँ छ है। कुन गाउँ जस्तो लाग्यो तिमीलाई दोस्त?
राम्रो
घान्द्रुक। ओ ए बवाल छ त यार, पुरै गाउँघरतिर आएको जस्तो भाइब भयो त।
गाउँघरको याद।
आयो कस्तो कोदो हेर न, कोदो नि रोप्दो रहेछ त यता त यार। तिन पानी हो नि त,
तिमी तोङ्बा खान्छौ कि
के हो त्यो भने म नबुझ्ने यार।
कोदोबाटै पनि छ
बवाल छ त यार ठाउँ त। उए कहाँ हो गुफा छ भन्थ्यो नि यता, जाने अरे गुफा नि।
गुफा गइँदैन।
हामी ठ्याक्कै फेरि भेटाउँला भन्ने ठाउँमा आइपुग्यौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूलाई, welcome to long homestay. Parking गरेको ठाउँमा आएँ, यहाँ देख्न सक्नुहुन्छ पार्किङ उता छ, बाइक यता छ। अब हामी चाहिँ निक्लेको ल, टक्क देख्न सक्नुहुन्छ। यस्तो तल छोरो हेर्नु बाइकको यहाँ, यस्तो तल छोरो यहाँ बाटो लास्ट रहेछ क्या। अनि त्यो देखिरहेको छ।